चेतनशील महिला समूह रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यो रामपुर ब्राह्मण समाज नेपाल रामपुर नगर कार्य समितिबाट हामीले वडागत रूपमा संयोजकहरू यो भेला गराउनको लागि र यो कार्यक्रम सञ्चालन गर्नको लागि संयोजकहरू हामीले तोकेका थियौँ, जसमा वडा नम्बर 7बाट संयोजक हुनुहुन्छ रुक्मावत भट्टराई, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरेर रेशम राज पङ्गेनी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दै र यहाँ हामीले भर्खरै सुमधुर मय बनाउनुहुनेछ, यहाँको त्यो नाच्ने चाहना यहाँहरूको पुरा हुनेछ, त्यही अपेक्षा गर्न चाहन्छु। कृपया मलाई त्यो रजिस्टर मलाई एकचोटि ल्याइदिनु न, मैले त्यहाँ सरस्वती हाम्रो जुन ब्राह्मण समाज नेपाल रामपुर कार्य समितिका सदस्यहरू हुनुहुन्छ,
विशेष गरेर यहाँ।
म यस्तै गरेर ब्राह्मण समाज समूह, ब्राह्मण महिला समाज समूहका अध्यक्ष ज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि केलाडी रामपीठका उपाध्यक्ष आदरणीय व्यक्तित्व उमानाथ गौतमज्यूलाई म अनुरोध गर्दछु।
मान्छे त आउँदो रहेछ, मान्छे के अँ यत्तिकै हेरिरहेछन् के हो के हो।
आउँदो रहेछन्।
मान्छे हेर्नु मिल्दो रहेछ कि कहाँ मिलेन। 5जना।
यत्रो मान्छे हेर्ने, मान्छे हेरिकन मिल्थेन र।
यस्तै गरी म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। ब्राह्मण समाज नेपाल रामपुर नगर कार्य समितिका निवर्तमान अध्यक्ष एवं आदरणीय पण्डित दीननाथ भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
डाटा आइछ।
र आसन ग्रहणको लागि यो जुन यो श्री धर्मोदय 10 अवतार बालनका यो बालनभित्र रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई मैले सबैको नाम चाहिँ भन्न सकिनँ, त्यसैले यो संस्थामा रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई, सदस्यज्यूहरू, उपाध्यक्ष, सल्लाहकार को को हुनुहुन्छ उहाँहरूलाई विशेषतः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हामीले यो ज्येष्ठ 30 गतेका दिन वडा नम्बर 6 ब्राह्मण समाज नेपाल वडा नम्बर 6 कार्य समिति गठन गरेका थियौँ, जसका श्रद्धेय अध्यक्ष हुनुहुन्छ पुरुषोत्तम ढकालज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मैले यहाँ थुप्रै थुप्रै वडा नम्बर 6 का सदस्यहरू देखाएको छु, मैले सबैको नाम सरस्वती पढ्न सकिनँ, पढिनँ। र यहाँहरू वडा नम्बर 6 का कार्य समितिका जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ए 15जना।
यहाँहरू कृपया उठिदिनु होला र चिनिदिनु होला, मैले यहाँहरूलाई अनुरोध गर्छु। वडा नम्बर 6 का कार्य समितिका सदस्यहरू,
दुर्गा विश्वकर्मा स्टुडियोमा गएर हेर्ने हो।
यति ब्याक गर।
उहाँहरू वडा नम्बर 6 का समितिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यहाँ आउनुभयो चिनाउने अवसर पाएँ। यस्तै गरेर।